आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज बागलुङ जिल्लाको बलेवामा छौँ। बागलुङ जिल्लाको बलेवाको भूमिमा रहेर आज पर्वत जिल्लाको चिनारी दिँदैछौँ हामी। पर्वत जिल्लाको पनि सदरमुकाम कुस्मा बजार र पर्वतका दक्षिणलाई जोड्ने आकाशे पुल प्लस बागलुङको बलेवालाई जोड्ने आकाशे पुल हामी देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। एकै ठाउँबाट आज म पर्वत जिल्लाका पनि तीनवटा आकाशे पुल म देखाउँदैछु। मूलत यहाँबाट मैले यो म बसिरहेको ठाउँबाट मैले मेरो आँखाले देखिरहेको छु पाँचवटा पुल, झोलुङ्गे पुल देखिरहेको छु। एकै ठाउँमा रहेर नजिकै नजिकै पुलहरू पाँचवटा देखिरहेको छु। यद्यपि म यहाँ देखाइरहेको छु, मेरो अगाडि थोरै अगाडि नजिकै देखिरहेको छु एउटा पोखरा सरी कुस्मा बजार, सदरमुकाम कुस्मा बजारदेखि दक्षिण पर्वतको दक्षिणको लागि यो पुल रहेको छ। म अगाडि अलिकति थोरै जुम गरेर देखाइरहेको छु। त्यसपछि त्यो सँगै रहेको पुल छ यहाँनिर। यो चाहिँ बागलुङको कैया भनौँ न, बागलुङको बलेवा भनौँ, अझ बागलुङ जिल्लालाई जोडिरहेको छ यो पुलले। म अर्को देखाउने रहेको छु, अर्को यहाँ नजिकै छ, थोरै टाढा जस्तो भयो जस्तो मैले सानो मात्र देखाउन सकेँ, यहाँबाट सफल भएँ। यो चाहिँ हाम्रो सदरमुकाम कुस्मादेखि ग्यादी, पर्वतको ग्यादीमा जोड्ने पुल हो यो, म देखाइरहेको छु। अर्को यो मोदीमा रहेको पुल म देखाउन खोजिरहेको छु, सरी कालीमा। यो कालीमा यहाँनिर म देखाइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ यो झोलुङ्गे पुल, यो पनि सानो छ, यो त यी आकाशी पुललाई सँग चाहिँ तुलना गरेर मिल्दैन यो। त्यस पछाडि यहाँ नजिकै यहाँ अर्को पनि झोलुङ्गे पुल म देखाइरहेको छु। यो पुलै पुलको जिल्ला भनेर हिजोको दिनमा बागलुङलाई चिनिन्थ्यो। सायद आज बागलुङलाई मात्र भन्नुभन्दा पनि पर्वत पनि परेको छ। आज पुलै पुलको जिल्ला भनेर बागलुङसँगै पर्वत पनि परेको छ, किनकि पर्वत र बागलुङ पुलै पुलले जोडिएको, पर्वत र बागलुङलाई पुलले धेरै ठाउँमा यसरी जोडेको छ। आदरणीय दर्शकवृन्दहरू, यो सदरमुकाम कुस्मा बजार हो। यति सुन्दर छ कुस्मा बजार। यहाँबाट म हिमाल पनि देखाउन सक्थेँ, आज हिमाल देखाउन सकिरहेको छैन, बादल लागिरहेको छ। म देखाइरहेको छु यो हिमाल देखिने ठाउँ हो, यो बादल लागेको छ यहाँनिर देखाइरहेको छु। आदरणीय दर्शकवृन्दहरू, यो अगाडि म देखाइरहेको छु प्रसिद्ध पर्यटकीय ठाउँ पञ्चासी। यो पर्वत र काँस्की यो माथि सिरानमा पर्छ, यसको माथि टुप्पा यो पञ्चासी सिद्ध बाबाको थान छ यहाँनिर म देखाइरहेको छु। यो पर्वत काँस्की र स्याङ्जाको सङ्गम स्थलमा पर्दछ यो पञ्चासी पञ्चधाम। आदरणीय दर्शकवृन्दहरू, हामी आगामी दिनहरूमा पनि यसरी नै पर्वत जिल्लाको बारेमा केही जानकारीहरू आफ्नो ठाउँबाट सक्दो जानकारीहरू दिने प्रयास गरिरहनेछौँ। हजुरलाई हाम्रो च्यानल कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मनपर्छ भने सेयर पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।